नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी मस्यौदा संविधानमा जनमत अनुसारको विषयवस्तु समावेश गर्ने विषयमा अलमल भएपछि संविधान निर्माणमा देखिएको ढिलाइको विषयमा तयार पारिएको रिपोर्ट लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। मध्य वर्षातको समयमा जनमत लिने नाममा जसरी हतारमा नेताहरू जिल्ला जिल्लामा गए, हतारमै भए पनि 2 लाख भन्दा बढी सुझाव उत्साहका साथ सङ्कलन भएका छन् जनताका तर्फबाट। सुझाव ल्याएसँगै जुन रफ्तारमा संविधान बन्नुपर्ने हो त्यो क्षीण हुँदै गएको देखिन थालेको छ। त्यतिखेरको उत्साह हेर्दा लाग्छ कि जनता संविधान पाउन निकै हतारिरहेका छन्। तिनले दिएका सुझावबाट के कस्ता संविधानमा सुझावहरू समावेश भए त्यसको जानकारी दिन सक्नुपर्छ। नसमेटिएका जनताका सुझाव किन मस्यौदामा समेटिएनन् भन्ने विषय पनि संविधान सभाले कारणसहित स्पष्ट पार्न सक्नुपर्छ। अन्यथा जनमत नमान्ने र 16 बुँदे नै सबै कुरा थियो भने आखिर किन सुझाव लिने नाममा त्यत्रो नाटक गरियो? यसको जनताले प्रश्न गरिरहेका छन्, जवाफ कसले दिने? बाँकी यो रिपोर्टबाट।
किन लाग्दैछ संविधान निर्माणमा ब्रेक? सहमति र जनमत बाजिएपछि नेतृत्व पंक्तिमा दूरी बढ्यो। मध्य वर्षातको समयमा संविधानका लागि सुझाव खोज्न गएका नेताहरूलाई जनताले मानो खाएर मुरी फलाउने महत्त्वपूर्ण समयमा पनि निकै साथ दिए। खेत जोत्दा जोत्दै छोडेर सुझाव दिन उपस्थित भएका जनताको उपयुक्त सुझाव अक्षरश समावेश हुनुपर्दछ। मस्यौदा संविधानमा हतारमा सुझाव लिएर फर्केका राजनीतिक नेतृत्व संविधान जारी गर्ने भनिएको दिन नजिकिँदै गर्दा पनि एकमत हुन सकेका छैनन्। संविधानको मस्यौदामा जनताबाट आएका राय सुझाव प्राप्तपछि संविधान निर्माण प्रक्रिया अहिले संवैधानिक राजनीतिक संवाद समितिमा पुगेर अड्किएको छ। सुझावमा आए जस्तै नामाङ्कन र सीमाङ्कनसहित संविधान जारी हुनुपर्ने, वडादेखि कार्यकारी प्रमुखसम्म प्रत्यक्ष निर्वाचित हुनुपर्ने, धर्मनिरपेक्षता हटाएर हिन्दू धर्म कायम गरिनुपर्ने, थ्रेसहोल्ड, नागरिकता लगायतका विषयमा जनमत केन्द्रित भएपछि दलहरूका नेताहरू नै मत भिन्नता देखिएको छ। 16 बुँदे सहमति गरेर एकाकार भएका चार दल यतिखेर सहमतिभन्दा फरक सुझाव आएको भन्दै आएका सुझावलाई समावेश गर्ने विषयमा पनि फरकपना देखिएको छ। यसबाट संविधान निर्माणको प्रक्रियामा ब्रेक लाग्न पुगेको अनुमान गरिएको छ।
सीमाङ्कन बडा ठुलो विषय बनाएको छ। सीमाङ्कन अहिले तत्काल टुङ्गिएन भने टुङ्ग्याउँछौँ हामी, संविधानमै व्यवस्था गर्छौँ यति समयभित्र भन्ने कुरा हामीले गऱ्यौँ र एउटा बाटो खोल्यौँ संविधान निर्माणका निम्ति। बुढो उफ्रियो, संविधान जारी भइहाल्छ कि क्या भनेर आतङ्कित भए केही केही। अनि यो सीमाङ्कन बिना सङ्घीयता हुँदैन, हामी बनाउनेहरूलाई पनि थाहा छ, सीमाङ्कन गरिन्छ। उजुङ्गो उफ्रिएको छ, तपाईँहरूलाई बताइदिउँ म, एक दुई दिनभित्र हामी सीमाङ्कन पनि टुङ्ग्याएर अगाडि बढाइदिन्छौँ।
असाध्यै राम्रो वातावरणमा छलफल गम्भीर रूपले भएको छ र हाम्रो कोसिस छ आज बेलुकासम्म टुङ्ग्याउँ, नभए भोलि बिहानसम्म टुङ्ग्याउँ या भोलि दिनभरिमा चिजहरू चाहिँ संविधान सभातिर पठाउने किसिमले हाम्रो तयारी भइरहेको छ।
सीमाङ्कनको कारणले फलानु दलले मान्यो फलानु दलले मानेन भन्ने खालका ती कुराहरू होइनन्। विशेष समितिका सबै प्रमुख नेताहरू र चार प्रमुख दल जसको बीचमा 16 बुँदे सहमति भएको थियो, त्यो 16 बुँदे सहमतिमा सबै दल हस्ताक्षरकर्ता दलहरू अहिले जहाँ जुन ठाउँमा हामी अडिग छौँ त्यो यथावत छ।
नागरिकबाट प्राप्त सुझावको यथोचित व्यवस्थापन कसरी होला भन्नेमा सबैको चासो यतिखेर उजागर भएको छ। दलहरूबीच देखिएको विवादले आएका सुझावले उपयुक्त स्थान पाउला भन्ने अवस्था निकै कमजोर बन्दै गएको छ। जारी मस्यौदामा व्यापक सुधार नगरिएमा मुलुकको लोकतान्त्रिक प्रणालीमा अनिष्ट निम्तिने निश्चित छ। अन्तिम घडीमा आएर संविधान जारी हुन नदिने विगतमा भएका चलखेलबाट यो संविधान सभा पक्कै चनाखो हुनुपर्नेछ। यसका लक्षण फेरि एकपटक देखिन थालेको अनुभव भइरहेको छ।
जुन विषयमा अहिले पनि सहमति बन्न सकिराखेको छैन, यो विषय धेरै लामो समयसम्म अल्झिएको विषय हो। त्यसैले यो विषयलाई केही दिन त्यही घन्टामै टुङ्ग्याउँ भन्ने कुरा निश्चित रूपमा अप्ठ्यारो विषय हो। त्यसैले यो विषय विगत पहिलो संविधान सभादेखि अड्किएको विषय भएको हुनाले र नेपालको सन्दर्भमा सबभन्दा जटिल विषय भएको हुनाले यो विषय पछिल्लो पटक मात्रै अड्किएको भन्ने कुरा होइन। यो विषय सुरुदेखि नै केही कठिनाई जटिलताहरू छन्, तर यस विषयमा पनि राजनीतिक दलहरूले सकारात्मक ढङ्गले अगाडि बढेको मैले पाएको छु। 16 बुँदे सहमतिमा हामीले के सहमति गर्यौँ भने 8 प्रदेश बनाउने भन्ने कुरा गऱ्यौँ र रूपान्तरित व्यवस्थापिका संसदबाट एउटा आयोग बनाएर त्यो आयोगले दिएको प्रतिवेदनको आधारमा रूपान्तरित व्यवस्थापिका संसदमा 2/3 बहुमतले निर्णय गर्ने भन्ने कुरा संहिताको सन्दर्भमा हामीले सहमति गरेका थियौँ। तर जनमत आउँदाखेरि के आइदियो भने होइन, संविधान सभाबाट नै टुङ्ग्याउनु पर्छ। त्यसैले यो 16 बुँदेसँग केही बाझिएको देखिन्छ। त्यसैले हामीले जनताको सम्मान, उच्च सम्मान हुने गरी, उहाँहरूले दिएको मतको कदर हुने गरी हामीले अहिले नै यो विषय टुङ्ग्याउनु पर्छ भन्ने एउटा सैद्धान्तिक सहमति भएर त्यो मुताबिक अघि बढेको छ। यसलाई अन्यथा लिनु हुँदैन। त्यसैले यो सकारात्मक ढङ्गले अगाडि बढेको राजनीतिक दलहरूको कदमलाई फरक ढङ्गले व्याख्या गर्नु मलाई लाग्छ गर्यो भने फेरि हामी गलत ठाउँमा पुग्छौँ जस्तो लाग्छ मलाई।
नयाँ संविधानबाट जनताले लोकतन्त्रको स्थायित्व खोजेका छन्। यसले नागरिकलाई बलियो र राजनीतिज्ञलाई जवाफदेही बनाउन सकोस् भन्नेमा आम नागरिकको चाहना छ। संविधानबाट जनताले विगतमा भए गरेका गल्ती, कमी कमजोरीका साथै कहाली लाग्दा ज्यादती एवं मानवाधिकार हननका जघन्य अपराध नदोहोरिने सुनिश्चितता खोजेका छन्। किनभने जवाफदेही राजनेता एवं बलिया नागरिक भए मात्र लोकतन्त्र स्थायी हुन्छ र मुलुकले स्थायित्व पाउनेछ।
संविधान साउन मसान्तसम्ममा ल्याउने गरेर हामी जुन ढङ्गबाट दृढ सङ्कल्पित भएर अगाडि बढ्यौँ, 16 बुँदे सहमतिमा टेकेर प्राथमिक मस्यौदा लिएर आयौँ र त्यसपछि जनताको सुझाव जुन लिएर आयौँ, जनसुझाव आइसकेपछि ती सुझावहरूलाई अत्याधिक जनताले दिएको अत्याधिक जन साझा सुझावलाई अहिले समेट्नुपर्छ भन्ने कोणबाट हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले शीर्ष तहमा र संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा छलफल जारी नै छ। भलै संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई दिएको समय सीमा त पुरा भइसक्यो नै, नागिसक्यो नै, तथापि आशा गरौँ कि चाहिने जनताको सुझावलाई समेटेर नै, अब जनताको सुझाव कसरी समेट्ने सन्दर्भमा चाहिने अत्यधिक अधिकतम साझा सुझाव भन्ने गरेको छु मैले, अधिकतम साझा सुझाव। त्यस कारणले गर्दाखेरि सबै सुझाव समेट्ने भन्ने कुरा त सकिँदैन, तर अधिकतम साझा सुझावहरूलाई राजनीतिक दलहरूले समेट्नै पर्छ। फेरि यो मेरो धारणा हो, यो समेट्नै पर्छ, नत्र होइन भने लोकतन्त्रको अन्त हुन्छ। लोकतन्त्रमा जनतालाई शक्तिको स्रोत मान्छौँ हामी, जनतालाई शक्तिको स्रोत मान्ने, तर त्यही शक्तिको स्रोतबाट आएको जनसुझावलाई ललकार्न हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामी यो साउन मसान्तसम्म लिएर जानका लागि छिटोभन्दा छिटो त्यो जनसुझाव जुन अधिकतम साझा सुझावको रूपमा आएको छ त्यसलाई चाहिँ निर्क्योल गरेर राजनीतिक दलहरूले छिटो निर्णय गऱ्यौँ भने, अब एका दुई दिनमै निर्णय गरेन भने साउन मसान्तमा संविधान आउन सक्दैन।
संविधान निर्माणका सन्दर्भमा उठेका केही सवालहरू निकै महत्त्वपूर्ण रहेका छन्। मस्यौदा संविधानको मौलिक हक लगायतका लोकतन्त्रका आधारभूत तत्त्वलाई संशोधनीय विषय बनाइएकोमा आपत्ति जनाउन थालिएको छ। मानव अधिकार र लोकतान्त्रिक मूल्य मान्यता भनेका नागरिकका शाश्वत र अहरणीय अधिकार भएकाले पनि यस्ता विषय संशोधनीय विषय हुनै सक्दैनन्। त्यसैले मस्यौदा संविधानमा स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता बाहेकका संविधानका सबै धारा संशोधन योग्य बनाउनु मुलुकका लागि अर्को विपत्ति निम्त्याउनु बताइन थालेको छ।
संविधान सभाले पहिलो मस्यौदाको रूपमा जुन तयार बनाएर लिएर आयो त्यसलाई जनताको सुझाव सङ्कलनको लागि जुन गयो, संस्थागत ढङ्गले पनि व्यक्तिगत रूपले पनि सबैले सुझाव दिनुपर्ने भनेर धेरैभन्दा धेरै सुझावहरू आइसके पछाडि त्यसलाई सकेसम्म कसरी सम्बोधन गरेर जानुपर्छ, किनभने जनताले दिएको उचित सुझावहरूलाई चाहिँ सम्बोधन गर्नु राम्रो हुन्छ कि यो संविधानमा मेरो पनि भावना समेटिएको छ भन्ने कुरा जनताले एउटा त्यो महसुस गर्न पाउने एउटा ठाउँ बन्छ। त्यसो भएको हुनाले अलिकति यो त्यसलाई समेट्ने कुरामा आपसी छलफल हुने कुरा अलिकति समय लिने कुरा चाहिँ स्वाभाविकै हो, अलिकति समय लिएको छ। नेपालमा शान्ति बहाली नहोस् र सकेसम्म यो राजनीतिक अस्थिरता कायमै रहिरहोस् र यो अस्थिरतालाई अझै लामो समयसम्म लैजान सकियो भने विभिन्न शक्तिहरूको चाहिँ एउटा आफ्नो अभिष्ट पुरा हुने पनि हिसाबले चाहिँ अलिकति चलखेल बेसी भइरहेको छ भन्ने महसुस गरेर पनि हामीले हाम्रो नेतृत्वलाई, खास गरी संविधान सभामा पनि पार्टीकै पनि नेतृत्व गर्ने नेताहरूलाई पनि हामीले एउटा प्रेसर के गर्यौँ भन्दा छिटोभन्दा छिटो संविधान जारी गर्नुहोस्।
नागरिकबाट राय सुझाव सङ्कलनका क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा बढी विचार आएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खुलेरै त्यसका बारेमा पक्षधर र एकपक्षी बुद्धिजीवीलाई भेला गराएर त्यसको समर्थन अभियान छेडे। 16 बुँदेमा आएका विषयहरू ती विषयभन्दा फरक थिए। त्यसैले पनि संविधान निर्माणको रफ्तार रोकिनु कुनै पनि हिसाबले क्षमायोग्य छैन। प्रक्रिया छोट्याएर जनमत लिँदा समेत हतार गरेका दलहरू यतिखेर एकले अर्कोलाई जुन ढङ्गले आरोप लगाउन केन्द्रित छन्, त्यसबाट संविधान निर्माणको प्रक्रियामा केही ठेस लाग्ने देखिन्छ।
16 बुँदे हामी गर्दाखेरि हामी आफ्नो जनताको आवश्यकता बुझेर गऱ्यौँ, तर योभन्दा फरक जनताको अलिक धेरै अपेक्षा आयो। त्यसैले जनताकै आवश्यकतालाई, जनताको चाहनालाई बुझेर हामीले त्यो भनेको हामी कुनै कुरान या गीता लेखेको होइन। त्यसैले त्यो 16 बुँदे कुनै परिवर्तन हुन्न भन्ने कुरा होइन। जनताको आवश्यकता पुरा गर्नका निम्ति त्यो 16 बुँदेले कहीँ बाधक हो जस्तो मलाई लाग्दैन। हामी आशा गरौँ हामी यी सबै कुराहरूलाई अहिले नै सम्बोधन गरेर जानुपर्छ, अधिकतम सम्बोधन गरेर जानुपर्छ भन्ने कोरबाटै छलफल चलाएका छौँ। मेरो विचारले राजनीतिक दलहरू योतर्फ धेरै सेन्सिटिभ भएर अगाडि बढेको हामीले पाएका छौँ। उच्च नेताहरू पनि यही कोणबाटै आफ्नो छलफलहरू चलाउनु भएको छ र जहाँसम्म कतिपय कुराहरू कन्ट्राडिक्ट छन्, तपाईँको अन्तरिम संविधानभन्दा बाहिर गएर पनि सुझावहरू आएका छन्, जस्तो धर्मको कुरा एकदमै सेन्सिटिभ भएको हुनाले अहिले नै के गर्ने भन्ने कुरा स्वाभाविक रूपमा हामी कन्फ्युजनमा छौँ। एकातिर अब अन्तरिम संविधानले धर्मनिरपेक्ष स्वीकार गरिसकेको अवस्था छ, फेरि धर्म स्वतन्त्रताको कुरा, धार्मिक स्वतन्त्रताको कुरा, हिन्दू राज्यको कुराहरू उठेको छ र फेरि दबाब पनि त्यो किसिमको परेको छ। त्यसैले यो विषय धेरै जटिल विषय भएको हुनाले कतिपय विषयहरू हामी महत्त्वपूर्ण विषयहरू अहिले नै टुङ्ग्याउने भन्ने कोणबाट छलफलमा छौँ। यद्यपि कतिपय विषयहरू थाती राखेर पनि संविधान जारी हुन सक्ने अवस्था रहन्छ।
मुलुकले 10 वर्षे डरलाग्दो सङ्घर्ष भोग्यो। यो पुस्ताले अकल्पनीय र जघन्य अपराधका श्रृङ्खला खेप्नु पर्यो। कैयौँ निर्दोष व्यक्ति द्वन्द्व र दुवै पक्षबाट यातना, बलात्कार, बलपूर्वक बेपत्ता पार्ने, कब्जामा लिई हत्या गर्ने जस्ता क्रूर अपराधबाट शिकार भए। विगतका घटना नदोहोरिने सुनिश्चितता गर्न पनि नयाँ संविधानमा त्यस्ता कुराको सुनिश्चितता अहिलेको प्रथम आवश्यकता हो। अनि मात्रै मुलुकले संविधान र शान्ति पाउनेछ।
हिजो फलानु पार्टीको एजेन्डा थियो यो, अथवा यो एजेन्डा फलानु पार्टीको थियो भनेर चाहिँ बायसनेस राख्नु हुँदैन राजनीतिक दलका शीर्ष नेताहरूले। नेताहरूले चाहिँ नि अहिले पनि चाहिँ नि यो चाहिँ मेरो हो, यो चाहिँ तिम्रो हो भनेर त्यसमा बार्गेनिङ गर्नु आवश्यक छैन। त्यस कारणले गर्दाखेरि जुन ढङ्गबाट नेपाली जनताले सुझबुझका साथ चाहिँ नि सुझाव दिएको छ, त्यो सुझावलाई शिरोधार्य गर्नुपर्दछ र शिरोधार्य गर्दै अङ्गीकार गर्दै कार्यान्वयनतर्फ लैजान लागि धेरै दिन पनि लाग्दैन, धेरै समय पनि लाग्दैन। तर अहिले तपाईँले भन्नुभएको चाहिँ गरेर नेताहरू केमा अड्किएका छन् भने कि पुरातन सोच, पुरातन शैली, पुरातन ढाँचाबाट ढङ्गबाट चाहिँ चलिरहेका र यो चाहिँ मेरो एजेन्डा हो, यो चाहिँ उसको पार्टीको एजेन्डा हो भन्ने ढङ्ग त्यो चाहिँ नि पुरानै दृष्टिकोण रहिरहेका कारणले गर्दाखेरि पनि अहिले चाहिँ नि हामीले अगाडि जुन ढङ्गबाट हामी छिटोभन्दा छिटो अगाडि बढ्न सक्थ्यौँ त्यो नबढेको, अल्मलिएको जस्तो भएको पनि यही कारणले हो। हामीले अब आफ्नो पार्टीको एजेन्डा होइन, यो जनताको एजेन्डा, जनताले दिएको सुझावलाई जनताको एउटा मुख्य एजेन्डाको रूपमा चाहिँ लिएर जाने हो भने अझै पनि साउन मसान्तमा संविधान आउन सक्ने सम्भावना अझै जीवित छ।
संविधान निर्माण प्रक्रिया अन्तिम चरणमा प्रवेश गरेको छ। जनताको सुझाव सङ्कलन गरी संविधान सभाका अध्यक्षलाई बुझाएको प्रतिवेदन सम्बन्धित समितिमा पुगेर थन्किनु शोभनीय हुँदै होइन। प्रमुख राजनीतिक दलका शीर्ष नेता जनताका सुझाव समेट्नका लागि समेत छलफलमा व्यस्त छन्। तर पनि सानातिना विषयमा सधैँ एकहोरो रटान लगाउँदा जनताको अवमूल्यन मात्रै हुन्न, लोकतन्त्रको न्यूनतम मूल्य मान्यतामाथि प्रहार गरेको ठहर्नेछ। यस्तो अवस्थामा विभिन्न हित समूह र समुदायले संविधानमा आफ्नो स्वार्थ रक्षाका लागि सङ्गठित रूपमा आवाज उठाउनु अस्वाभाविक पनि होइन। त्यसको संयमित सम्बोधन अहिलेको अनिवार्य आवश्यकता हो। संविधानको अन्तिम मस्यौदा पारित हुँदासम्म उचित सुझाव र मागलाई समावेश गर्न संविधान सभा हिचकिचाउनु पनि हुँदैन।
जनमत लिने भनेको लोकतान्त्रिक अभ्यासको उच्चतम प्रयोग पनि हो। यदि दलहरूले भने झैँ 16 बुँदे मात्रै सबै कुरा थियो भने राय सुझाव सङ्कलनको औचित्य पुष्टि गर्न सक्नुपर्छ अनि नयाँ संविधानले जनताको अपनत्व प्राप्त गर्ने सम्भावना बढेर जान्छ। अन्यथा सुझाव लिने नाममा मात्रै लिएको भन्नु र सुझावलाई रद्दीको टोकरीमा फाल्ने प्रयास भयो भने नागरिक सर्वोच्चतामाथि पनि खेलवाड भएको व्याख्या हुनेछ। बाँकी यो रिपोर्टबाट।
तोकिएको साउन मसान्त टर्दै जनमत लत्याइए अनिष्टको सङ्केत। यस्तो संवेदनशील क्षणमा अराजकता बढाउने कुनै पनि प्रकारको गतिविधि भने सह्य र स्वीकार्य हुन सक्दैन। त्यसले मुलुकलाई थप पछाडि धकेल्नेछ।
लगभग 90% भन्दा बेसी सभासदहरूमा को सहमतिले संविधान जारी हुँदैछ। अहिलेको मस्यौदा जुन प्रस्तावित मस्यौदा हो त्यसमा 90% भन्दा बेसी मान्य सदस्यहरूको सहभागिता छ। त्यसले गर्दाखेरि 90% को सहभागिता, अर्को मुलुकको शक्तिशाली राजनीतिक दलहरूको बिचको सोह्र बुँदे सहमति होइन, यसैको धरातलमा टेकेर त्यो मस्यौदा बनेको हो। त्यसकारण त्यति भइसके पछाडि अब कसैले घुमाएर हल्लाएर थर्काएर यसलाई डाइभर्ट गर्न खोज्छु भन्यो भने मलाई लाग्छ त्यो उद्देश्य त पुरा हुँदैन होइन। त्यो म कुनै शक्तिले त्यसरी नै चलखेल गरे हो कि भन्ने त, किनभने हाम्रो त इज्जत गाँसिया छ नि। जस्तो यो मुलुकको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, दोस्रो पार्टी नेकपा एमाले, तेस्रो पार्टी माओवादी लगायतका यत्रा शक्तिशाली पार्टीहरूले सहमत गरेर आएको 16 बुँदेलाई होइन त हल्लाउने कुरा त भएन। मेन आधार भने त 16 बुँदे हो। त्यसकारण त्यो आफूले हस्ताक्षर गरेको सहमति गरेको 16 बुँदेको धरातलमा टेकेर जुन मस्यौदा संविधान पहिलो मस्यौदाको रूपमा ल्याएको कुरामा यो राजनीतिक दलहरू ब्याक हुन्छन् भन्ने त मलाई लाग्दैन।
राजनीतिक नेतृत्वहरूले यस्तो बेला संयमित हुन सकेनन् भने यसले अनिष्ट निम्त्याउनेछ। यस्तो बेला बढ्ने गरेको अराजकतालाई व्यवस्थापन गर्न नसक्दा कतिपय राष्ट्रले त विखण्डन समेत सहनु परेको छ। त्यसैले अहिले राज्य अपेक्षाकृत कमजोर र जनमानसमा उद्वेलित भएको बेला संयमित भएर हरेक पक्षको माग र आवाज सुन्नु र सम्बोधन हुनुपर्दछ। नागरिक अधिकारको रक्षा र शान्ति सुरक्षा कायम राख्नु राज्यको प्रमुख दायित्व हो। मस्यौदा संविधानमा नागरिकका 2 लाख जति सुझाव उत्साहपूर्ण सङ्कलन भएका छन्। यो उत्साह हेर्दा लाग्छ कि जनता संविधान पाउन निकै हतारिएका छन्। तिनले दिएका सुझावबाट के कस्ता विषय संविधानमा समावेश भए त्यसको जानकारी दिनुपर्दछ। नपरेका तिनका सुझाव किन संविधानमा समेटिएनन् भन्ने पनि संविधान सभाले कारणसहित स्पष्ट पार्नुपर्दछ। यसबाट लोकतान्त्रिक अभ्यासको परिणाम देखिन्छ र राय सुझाव सङ्कलनको औचित्य पनि पुष्टि हुन्छ अनि नयाँ संविधानले जनताको अपनत्व प्राप्त गर्ने सम्भावना बढेर जान्छ। अन्यथा सुझाव लिने नाममा मात्रै लिएको भन्नु र सुझावलाई रद्दीको टोकरीमा फाल्ने प्रयास भयो भने नागरिक सर्वोच्चतामाथि खेलबाड हुनेछ।
राजनीतिक नेताहरूले यस्तो बेला संयमित हुन सकेनन् भने त्यसले अनिष्ट ननिम्त्याउला भन्न सकिन्न। यस्तो बेला बढ्ने गरेको अराजकतालाई व्यवस्थापन गर्न पनि राजनीतिक नेताहरूले दूरदर्शिता कायम राख्दै यो बेला निर्णायक भूमिका निकाल्न सक्नुपर्दछ। नत्र हो भने कतिपय राष्ट्रले त विखण्डन सहनु परेको प्रशस्त उदाहरणहरू पनि रहेका छन्। यसले अहिले राज्य अपेक्षाकृत कमजोर र जनमानस उद्वेलित भएका बेला संयमित भएर हरेक पक्षको माग र आवाज सुन्न र सम्बोधन गर्न सक्नुपर्छ। छिटो मात्रै गर्नु भनेको जनताको माग सम्बोधन नगर्नु पनि होइन। लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउन सबै उपयुक्त जनमत समावेश गर्नु आजको प्रमुख आवश्यकता पनि हो। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@tvchannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।